दर्शकबिन, यो माथि देखिएको यो कालो चुचुरो जुन देख्नुहुन्छ यसैलाई चाहिँ काला पत्थर भनिन्छ होइन। काला पत्थर चाहिँ सगरमाथा हेर्नको निम्ति चाहिँ एउटा भ्यू टावरको रूपमा रहेको छ। यहाँ खोजमा गोरखसेप भन्ने गाउँ छ अनि यो गोरखसेपबाट चाहिँ 1.5 घन्टाको उकालो हिँडे पछाडि काला पत्थर पुगिन्छ। काला पत्थरबाट चाहिँ सगरमाथा आँखै अगाडि देख्न सकिन्छ भने त्यसको पछाडि अहिले बादलले छेकेको छ, पुमरी भन्ने माउन्टेन छ। अनि त्यस पछाडि गएर यतातिर तपाईँ आउनुभयो भने यो हाम्रो एउटा उता बिचमा देखिएको चाहिँ तिब्बतन हिमाल हो। अनि यो चाहिँ लोला भन्ने हिमाल हो यतापट्टिको यो। अनि यो बादल लागेर छेकिएको यो नजिकै देखिएको चाहिँ नुप्चे भन्ने हिमाल हो। यो नियरली 8000 मिटरमा रहेको हिमाल हो यो नुप्चे। अनि यो तपाईँले यो तल देखिराख्नु भएको जुन ग्लेसियर छ यो चाहिँ संसारकै ठुलो ग्लेसियर भनेर भनिन्छ सम्भवतः। खुम्बु आइसफल अलि तल गएपछि यो नाक्चुमा ग्लेसियर भनिँदो रहेछ यसलाई। अनि यहाँ थुप्रै हिम श्रृङ्खलाहरू रहेका छन्। लोला पछाडि अर्को एउटा हिमाल पनि मलाई थाहा थियो, चोयु कि के भन्छ त्यसलाई, चोयु त होइन होला, त्यहाँ एउटा हिमाल छ छन चाहिँ, तर नेपाली नाम त्यसको के हो थाहा छैन मलाई, मैले बिर्सेँ, हिजो थाहा पाएको थिएँ, आज बिर्सेँ, म त्यो म्यापिङमा हेर्नेछु। हामी हिमाली उपत्यकाबाट अब तल झर्दैछौँ। गोरखसेपबाट चाहिँ हाम्रो यात्रा आज लबुचेसम्म, लबुचेमा त्यहाँ हेलिकप्टर मार्फत चाहिँ हामी लुक्लासम्म झर्ने योजनामा छौँ। तर मौसम अत्याधिक बिग्रिएको हुँदाखेरि हेलिकप्टर आउन सक्छ कि सक्दैन थाहा छैन। अघि गोरखसेपको लागि उडेको एउटा मनाङ एयरको हेलिकप्टर चाहिँ मौसम प्रतिकूल भए पछाडि फेरि लुक्ला नै फर्किएको थियो। यो हिमाली क्षेत्रमा चाहिँ यसरी याक तथा जोक्पेहरूले भारी बोकेर यहाँको जनजीवन धान्ने काम गरिराखेका छन्। यो याक तथा जोक्पे यता आऊ, साइड देऊ, यिनीहरू भारी बोकेर आएका छन्, यिनीहरूलाई हामीले साइड दिनुपर्छ यसरी होइन। हिमाली क्षेत्रको जीवन धान्नको निम्ति मुख्य भूमिका निर्वाह गरिरहेका छन् यिनीहरूले।